ल गाइज, आज चाहिँ हाम्रो भनेको यहाँ सिबी गोड्ने काम एकदमसँगले भइरहेछ, देख्न सक्नुहुन्छ। पुरै डिएपी हालेर ड्याङ उठाउने काम भइरहेछ। यति अहिले भनेको हामीले गरिसकेको छौँ, बाँकी रहेको यो अझै टन्नै छ। अब हेरौँ बेलुकासम्म कति गरिन्छ। एकदम हाम्रो कामको फेरि सुरुवात भइसकेको छ है त। गोडमेलको कामहरू, दबाई सबै हाल्ने, यताउता गर्ने सबै काम सुरुवात भइसकेको छ। यसलाई गोड्ने चाहिँ यसरी हो है त गाइज। लु यसरी एकपट्टिबाट दिने हो, ड्याङ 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 ड्याङ, अर्कोपट्टिबाट फेरि अनि यसरी डिल उठाएर पैनी बनाउनुपर्छ, पुरै कुलो बनाएर त्यसलाई पानी सललललल कुदाउनु पर्ने हुन्छ। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अहिले चाहिँ भनेको बिहानको ट्याक लगाएर 11 बजिसकेको छ। हामीले चाहिँ खानासाना खाएर सबै कुरा घरको काम सकिसकेको छौँ। अनि आज भनेको यस्तो बवाल घाम लागेको छ कि के भनेर। अनि अर्को कुरा भनेको हाम्रो यहाँनिरको बाटो पनि एकदमसँगले तपाईँहरूलाई दादाले फेसबुकमा युट्युबमा देखाएको थियो नि पहिला नै, हो त्यो बाटो चाहिँ आज निर्माणको लागि जग्गा त्यो बाटो नापजाप हुँदैछ परतिर। दादा त्यसको लागि जानलाई रेडीमा बसेको दादे हो।
हो, अघि बिहान एक लट पुगेर आइयो। त्यहाँ अब दुईतिरबाट जग्गा धनीहरूको विवाद रहेछ, हल्का फुल्का झगडा परेन, यसो अब विवाद हुन्छ नि।
झगडै पर ए विवाद
अनि त्यो आज भनेको सरकारी अमिनी आउनुभएको छ, त्यसपछि जग्गा नापजाप हुन्छ। त्यसपछि हाम्रो यो ठाडो बाटो छ नि, यो ठाडो बाटो पर टाँसमिटरदेखि राजमार्गदेखि मदन राजमार्गदेखि यहाँ हाम्रो अलिक माथितिर मात्रै छ क्या सिमाना भनेको लगभग 1 किलोमिटर जति बाटो छ।
ठाडो बाटो
योचोटि भनेको 4 वर्ष जतिमा बल्ल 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 5 लाख रुपियाँ बजेट परेको छ। त्यसले भनेको यसो बाटो छुट्याएर हल्का पुरपार गर्नुपर्ने हो, तर त्यहाँ भनेको जग्गामा विवाद भएको कारणले गर्दा बाटो बनिरहेको छैन। अब बाटो बनिएन भने त्यो फेरि पैसा फ्रिज भएर जान्छ, फ्रिज हुन्छ।
फ्रिज हुन्छ,
त्यस कारणले गर्दा त्यसलाई उपयुक्त गर्नुपर्ने, उपयोग गर्नुपर्ने, तर त्यहाँ दुईतिरको छिमेकीहरू एक आपसमा जग्गा यता सर्छ भन्नुहुन्छ अर्कोजनाले, यता सर्छ अर्कोजनाले भन्नुहुन्छ।
जसरी भए नि उपयोग गर्नु पर्यो त्यसलाई।
त्यहाँ लगभग लगभग बिहान भनेको 100-150 जना मान्छेहरू सबैजना भेला हुनुभएको थियो, गाउँका वरिपरिका सबै। म पनि गएको थिएँ, कस्तो रहेछ अवस्था बुझ्न भनेर, बुझि नसक्नु छ त्यहाँ, बोलिसक्नु हुँदा छ बोलो कि यता झम्टिहाल्छन् मान्छेहरू।
पोलो
त्यस कारणले मैले केही पनि बोलिनँ। अब मभन्दा ठुल्ठुला बुवा हजुरबा अङ्कल आन्टीहरू सबै हुनुहुन्छ, राजनीतिक दलका नेताहरू भन्नुहुन्छ, सबै ठुल्ठुला मान्छेहरू हुनुहुन्छ।
राजनीतिक दलका मान्छेहरू हुन्छन्।
त्यस कारणले म अब सानो फिचिन्ने मान्छे बोल्ने कुरो पनि भएन त्यस्तो कुरामा होइन। अलिक अब त्यहाँ जान्नु पनि पर्छ पहिला, अब आफू त भर्खर भर्खर जन्मिएको मान्छे, सानै चल्लै भनौँ न, त्यहाँ भरे अब के होला के बोलौँला, भरे ठ्याक्कै भने खाइन्छ।
त्यहाँ त तैँले जानेको भनेको लगभग अहिले 5 वर्ष भयो होला, तर त्यहाँ 20 वर्ष अगाडिको कुरा जानेको, 30 वर्ष अगाडिदेखि त्यहाँनिर बाटोको बारेमा जानेको अलिकति पक्का खालको मान्छेहरू हुन्छ।
त्यो 20 होइन 30 वर्ष अगाडिको कुरा।
त्यही भएर हामीले सानो मान्छेले त्यस्तो धेरै बोल्न मिल्दैन, जाने हेर्ने के कस्तो भयो भन्ने मात्रै हो, यस्तो भएछ है भन्ने मात्रै हामीले चाहिँ।
जाने हेर्ने कस्तो हुँदैछ होस्ते मात्रै हो। अनि त्यस कारणले गर्दा म केही बोलिनँ। अनि आएर खानासाना खायो ओऱ्यो। हाम्रो कान्छीले भर्खर भर्खर भ्लग स्टार्ट गरेछ। अब फेरि पनि यसो रमित हेर्न जाउँ न जस्तो लाग्छ, रमाइलो हुन्छ गफ सुन्नु होइन।
रमित होइन, रमाइलो मेला लाग्छ होइन। ल
म चाहिँ फेरि यस्तो गफसफ सुन्न फेरि एकदम इन्ट्रेस्टिङ लाग्छ क्या। अब अलिकति केही कुरा नलेज पनि सिकिन्छ नि, त्यस्तो ठुल्ठुलो मान्छेहरूको भिडमा बसेर गफ सुन्नु, गफ गर्नु भनेको अलिकति आफूलाई पनि नलेज प्राप्त हुन्छ।
हो
त्यस कारणले गर्दा म त्यस्तो वातावरणमा चाहिँ म एकदमै घुलमिल हुन मन लाग्छ क्या।
ल
हाम्रो कान्छा फेरि पटक्कै जाउँ न भन मान्दैन, पटक्कै जाउँ न भन मान्दैन। यसलाई कसरी यो भिडमा निकाल्नु पर्ने, यो निस्किनै मान्दैन। यो घरको भिडमा न बोल्न सक्छ, न भिडियो गर्न सक्छ, न कुरै गर्न सक्छ।
म त भिडमा त टाउको दुखिहाल्छ नि।
त्यस कारणले यसलाई म भिडमा निकाल्न खोज्छु, तर यो निस्किँदैन। यसलाई म बिस्तारै बिस्तारै यस्तो भिडभाडतिर लगेर अलिक भिडियो पनि यस्तो भिडभाडतिरको अलिकति सबै मान्छेको कुराहरूको ल्याइस् भने दामी इन्ट्रेस्टिङ हुन्छ क्या भिडियो। त्यस कारणले गर्दा जाउँ न भन मान्दैन, यस्तै यस्तै छ। सो अब आज भ्लग सुरु गरेको, मैले चाहिँ आज भ्लग सुरु गरेको छैन, किनकि भनेको डेली रूपमा मेरो भ्लग आउँदैन, एक एक दिन ग्याप बिगाएर आउँछ, ग्याप बिराएर आउँछ। त्यस कारणले गर्दाखेरि सो भोलि म खिचिहाल्छु। आज भनेको चिलमा हो क्या घुम्दै डुल्दै। ल यस्तै उस्तै छ गाइस।
ल ल जा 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 बाटोमा जा। सो अनि मम्मी चाहिँ भनेको यहाँनिर मेरो भिडियो हिजोको भिडियो हेरेर बसिराख्नु भएको छ ट्याक्क लाएर। ल हिजोको भिडियो यहाँनिर चलिरहेछ, मम्मी यहाँनिर हेरिराख्नु भएको छ। कस्तो रहेछ हिजोको भिडियो?
राम्रो लाग्छ मेरो छोराले बनाएको भिडियो, म त जहिले हेरिरहन्छु।
ए हो, जहिले हेर्नुहुन्छ?
मम्मी
जेठाले बनाएको नि हेर्छु, कान्छाले
र म छौँ नि दुईजना चाहिँ रेगुलरतिर फुल टाइम हेर्ने सब दिवस हो क्या।
लाइक कमेन्ट हान्ने दुईजना मान्छे
एकपल्ट नहेरेकाले फेरि अर्कोपल्ट पनि हेर्छु म, दुईपल्टै।
ए दुईपल्टै। अनि यस्तो सपोर्ट देखाए पो तपाईँहरूले पनि यसो मलाई भिडियो बनाउनु मन लाग्छ। यहाँ मम्मीले मात्रै सपोर्ट देखाउनु भयो भने
म चाहिँ
कान्छा छोराको नि हेर्छु,
दादाले एकचोटि मात्रै हेर्छ, मम्मीले दुईचोटि हेर्नुहुन्छ,
एकचोटि चारचोटि हेरेको छु मैले।
ताल पऱ्यो भने चारचोटि पनि हेर्छु म पनि।
चारचोटिसम्म हेर्छु। ल कति गएछ भन्दाखेरि 11 मिनटमा 20 भ्युज।
टाइम पास हुन्छ नि त भर्खर त।
काम छैन नि 11मा 20 भ्युज भनेपछि त कति आएर।
बिस्तारै गर्नुहुन्छ नि त, माया आत्तिनु हुँदैन नि त। सबै दर्शकहरूले हेर्न भ्याउनु पर्यो, आफ्नो आफ्नो काम हुन्छ, आफ्नो आफ्नो ड्युटी हुन्छ, अनि सबैले भ्याएर हेरिरहनु भएको छ त त्यस्तै हो क्या।
ओहो ल धन्यवाद है त त्यसरी हेरिदिनु भएकोमा पनि।
धैर्यता गर्नुपर्छ, आत्तिनु हुँदैन, बिस्तारै हुन्छ बाबु, त्यस्तै हो।
ए बाबु ल ठिक छ ल। त्यसो भए अब हेरौँ अब आज दिनभरि यहाँ भिडियोमा के के गरिन्छ, कसो कसो गरिन्छ। भिडियो स्टार्ट भइसकिसकेको छ। हाम्रो आजको मेन काम भनेको चाहिँ तोरीमा, सरी तोरी होइन, सिबीमा दबाई हो कि के गोड्नुपर्ने छ। सो दिउँसोतिर अहिले चिया सिया खाएर हुन्छ है कतिखेर, त्यो काम गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामीहरू यहाँनिर सिबी गोड्नको लागि आइसकेको छौँ। हामीहरूको दादे काममा लागिसकेको छ। त्यहाँनिर युरिया डिएपी र पोटास यहाँनिर मिसाएको छ। मम्मीले त्यहाँनिर डिएपी हाल्दै हुन्छ छिस्स छिस्स एक एकवटा एक एकवटा बोटमा। दादे त्यहाँनिर खनेर पुर्दैछ। काममा लाग्यो दादे?
केमा लाग्यो हेरेँ आफै।
हेर्नु आफै हेरिरहेको छु, यो कामै जस्तो लाग्यो कि खेलेको र? Hello me, good morning.
Good morning हो भने
ए गुड मर्निङ होइन, बिहानै भेटाइसकेको मम्मीलाई त गुड आफ्टरनुन हो अहिले त।
रात परेपछि गुड मर्निङ हुन्छ, जतिखेरै गुड मर्निङ।
के गुड मर्निङ भन्न सिकेछ यत्रो वर्ष पढेर होइन।
त्यति नै मात्रै, त्यही गुड आफ्टरनुन र गुड मर्निङ भन्नु मात्रै।
त्यति नै सिकिन्छ सान्छ तैँले।
ल ठिक छ, त्यति भए पनि सिकेछु नि त, राम्रै कुरो।
धन्न मैले त्यति पढाएको छु नि,
त्यति भए पनि सिकेँ, तपाईँहरूले पढाउनु भयो, राम्रै कुरा हो।
तैँले पढेपछि त्यही गुड मर्निङ भन्नु मात्रै जानिछस् त।
गुड मर्निङ, ठिक छ, good morning, good afternoon, good night, त्यति भन्न मात्रै आउँछ।
22-23 वर्षको उमेरमा त mummy good morning, mummy good morning, जतिखेर गुड मर्निङ।
गुड मर्निङमै छ त सबै कुरा अनि। ल यो सब गर्नुपर्ने हो,
अब गुड मर्निङ होइन, यहाँ गुड मर्निङ चाहिँ गर्नु पर्यो खनेर।
यो सबै गर्नुपर्ने आज।
सबै त हो नि अब
निकै छ त अनि।
अहिले हेर्दा त मैले दुई ड्याङ गरेँ।
निकै त हुन्छ त।
अब
दादाले गरेर 2 ड्याङ, त गरेर 4 ड्याङ रेडी गर्नुहुन्छ।
डेरी त्यहाँनिर बाख्रालाई घाँस काट्दै हुन्छ होला, ठ्याङ ठ्याङ पार्दै हुन्छ यहाँनिर, कहाँनिर हुन्छ घाँस एकदमसँगले केही छैन अहिले। अनि खेतमा पनि गाईलाई घाँस दिन यस्तो गाह्रो छ नि, केही सुकेर केही नै छैन घाँस। फेरि त्यहाँनिर रुखहरू काटेर दिँदै हुन्छ, रुखको हाँगा काटेर। अनि यहाँनिर हाम्रो कुचो एकदम दामी तरिकाले आइसकेको छ नि। यसलाई चाहिँ अम्लिसोको बोट भन्छ है, यसकै कुचो हुन्छ। पछि छिप्पेपछि भनेको यसको सुइरो सुइरो तानेर कुचो बनाउनु पर्ने हुन्छ। सो ठिकै छ, अब चाहिँ भनेको म पनि काममा यहाँ लाग्छु। फेरि यहाँ बसेर गफ थियो भने दाजु रिसाउन थाल्छ, म मात्रै काम गर्नु, त चाहिँ आएर बोल्छस्, भिडियो बनाउँछस् मात्रै भन्छ कि कसो है भन्छ नि होइन।
त्यसै त काम भनेको सबैले मिलिमिली गर्नुपर्छ।
सबैले मिलिमिली गर्नुपर्छ।
उत्तिकै हो सबैजना होइन। दाजुभाइ ड्याङ कि ड्याङ यो खन, म यहाँ लगाइदिन्छु, सकि त हाल्छ नि।
खन्नु ल
काम भनेको बराबर गर्नुपर्छ क्या।
ल ओके छ त। तपाईँहरू पनि टाइम ल्याप्सबाट हेर्नु होला है त आजको कामको बारेमा। धेरै दिन पछाडि कामको भिडियो आएको छ मेरो च्यानलमा, नत्र खासै त्यस्तो कामसाम केही थिएन नि त। अब आज चाहिँ भनेको यसो खन्ने कामको भिडियो छ। सो टाइम ल्याप्सबाट हेरेर इन्जोय गर्नु होला तपाईँहरू पनि, हामीहरू काम गर्छौँ यहाँनिर। अलिकति खनेको यस्तो गलियो कि स्या स्या भयो। अलिकति खनेको चाहिँ कि खन्न चाहिँ फेरि धेरै खनेको छैन है, 1 2 3 4 5 6 ड्याङ मात्रै सानसानो खनेको, पुरै स्या स्या भयो नखनेर होला। धेरै दिन भएछ अब यसरी खन्ने काम नगरेको, एक महिनाभन्दा बेसी भइसकेको छ नि त, खन्ने बोक्ने बलको काम नगरेको गलियो। अनि आएर फेरि एकछिन थकान मार्दैछौँ यहाँनिर। के कसो दादे
गलियो अलिअलि गलियो, हिजो पनि बेसार दह्रो खनियो।
यहाँ त्यो मुला अलिकति बेसार खाने के दर खानु
कहाँको जराबाट कहाँको ढुङ्गाबाट निकालेर ल्याइयो, कहाँ माथिको पहाडको चिजले यस्तो ल्याइयो। आज पनि अब एक्लै हान्नुपर्ने।
हो कडाइले के भएको यहाँ मुखमा घाउ आएको त, केले टोको?
म कमिलाले टिप्टो
कमिलाले टोको। ठिकै छ त्यसो भए। ल हाम्रो फेरि गोडेपछि अर्कै दामी देखिन्छ है सिबी, हेर्नु न यहाँ गोडेको यस्तो छ, नगोडेकै यसरी यो देखिन्छ। पहिला थियो, अब गोडिसकेपछि भनेको सबै लाइनमा सर दामी लामो सिधा सिधा देखिन्छ। मम्मी त्यहाँनिर युरिया हालेको हालेको हुन्छ, युरिया होइन डिएपी हाल्दै हुन्छ।
युरिया होइन हौ, डिएपी र पोटास। युरिया हाल्नु मरिहाल्छ नि यो।
युरिया हाल्दा चाहिँ मर्ने हो नि।
युरिया हाल्यो भने जरामा लाग्ने बित्तिकै मरिहाल्छ। त्यहाँदेखि यो जरादेखि अलिकति पर मात्रै हान्नुपर्ने हुन्छ। पोटास र डिएपी थोरै थोरै दुई चार दाना दुई चार दाना। त्यो पहेँलो पहेँलो भएको उम्री त हरियो थियो, अहिले पहेँलो पहेँलो बेला गोडमेल पनि पुगेन, मल चलाउनु पुगेन।
ए पहेँलो भयो।
त्यस कारणले गर्दा चट्ट एकचोटि डिएपी र पोटास हालेर पछि गोडेपछि भनेको यसलाई भनेको भिटामिन सिटामिन लाइसाइका दबाई के के अलिकति हानिदियो। त्यसपछि मुला सिबी मुला 4-5 मन काहीँ जाँदैन, खाल छेलो फेलो।
कति हो कति? ल ठिकै छ। ऊ यहाँ पर चाहिँ रुख काट्दै हुन्छ, पर घ्यार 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 आवाज आइरहेको थियो, रुख ढाल्दै हुन्छ त्यहाँनिर।
उसले ढली पो सकेछ त अघि।
ल हामी फेरि यहाँ भनेको काममै लाग्छौँ, हामीहरूको धानको कुन्यु पनि बाङ्गो बाङ्गो देखिरहेको छन्, दुइटै पो उता यता ढल्के छन् त। ठिकै छ, त्यसलाई नि व्यवस्था गर्नुपर्ने छ। अहिले चाहिँ आधी आधी गरेर गोड्न थालेको, नत्र धेरै लामो भयो, परसम्म जा फेरि आइज झ्याउ भयो होइन। त्यही भएर यहाँनिर आधी आधी गोडेको, आधी उता पुऱ्यायो, त्यहाँदेखि फेरि यता आधी लिएर आएको, अलिकति सजिलो पनि भयो। लास्टै गलियो, त्यही भएर यहाँ रेस्ट हानेको। यति बेलासम्म दादा थिएन, दादा आयो, दादा यहाँ गर्दैछ, म हल्का रेस्ट हान्दैछु। अनि हामीहरूको आलु पनि गोडिसकेको थियौँ। यो आलु चाहिँ भनेको अस्ति गोडिसक्नु भएको, दादा मम्मी डेरीबाट गोड्नुभयो, मैले त गोडिनँ होइन, तर यसको भिडियो चाहिँ बनाउन पाएन मैले। यहाँ देख्न सक्नुहुन्छ आलु एकदम जोतको आए, आलु कहाँ यस्तो हुँदै होइन। पर भित्ताको हेर्नु त आलु कस्तो दामी आएको छ है। यहाँ छेउमा त आलु नै छैन नि, काहीँ काहीँ ठाउँ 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 मात्रै छ। परको चाहिँ ठिकै छ, यहाँको त खासै राम्रो आएन यसपालि। हेऱ्यौँ अब अलिक दबाई सबाई गोडेपछि दबाई हालिदिइसकेको छ, त्यो के भन्छ हुस्सेको दबाई, अब अलिक आउँछ कि भनेको कस्तो हुन्छ। सो राज्मा गोड्ने काम एकदमसँगले भइरहेको छ। युरिया लाएर, युरिया भन्ने आएछ खालि युरिया मात्रै भन्छ यार, डिएपी लाएर पुरै गोड्ने काम भइरहेको छ। यसलाई आलुको जस्तो ड्याङ दिनुपर्ने हुन्छ क्या, आलुलाई जस्तो ड्याङ दिएको छ त्यस्तै। अनि पछि विकासी मकै रोप्दा पनि भनेको यसरी नै मकै रोपेर अलिकति ठुलो भएपछि भनेको यसरी नै युरिया लाएर यसरी नै ड्याङ उठाउनुपर्छ क्या दुईपट्टिबाटै। अनि पानी भनेको सलल सबैमा कुद्छ नि त, यो कुलो जस्तो भएपछि भनेको। ल यति गरिसक्यो, यो कहिले सक्नु, यो बेलुकासम्म राति नै हुन्छ होला गर्नु, कति बेरसम्म लाग्छ। अहिले त डेरी पनि गर्दै हुन्छ, दादै पनि, म पनि, अब तिनजनाले गरेपछि अलिक छिटो पनि हुन्छ कि। यहाँनिर चाहिँ मलाई मम्मीले पालो दिँदै हुन्छ, मेरो फरुवाले मम्मी एकछिन त्यहाँ गोड्दै हुन्छ, मैले यहाँ रेस्ट गरेको। मम्मीको आजको काम भनेको यहाँनिर युरिया डिएपी हाल्ने काम सकिसक्नु भएको छ। हामीले यहाँ दुई चार ड्याङ मात्रै छोडेको छौँ, नत्र अरू सबै लगाएको छौँ। यो गरेर सक्नुपर्ने हुन्छ। मम्मी कस्तो रहेछ फरुवा चलाउँदा?
कहिले फरै नचला यस्तो गरेर सोध हो घन्टाले मलाई थाहा छ त
होइन आज भोलि चलाउनु भएको थिएन नि त।
आफू गोड्ने उमेरमा बुढा भएका बाबाआमालाई काम लगायो अनि
दियो है उसले, फेरि दियो है, दियो है।
कस्तो हुन्छ भन्छ।
भिडियो गर्यो अनि कस्तो हुन्छ भनेर देखायो। यो त लाज मर्दो कुरो हो त मम्मी। बरु जानु बस्नु, म एक्लै हान्छु,
ऊ दियो है। अघि के भन्दै थियो, म अर्को फरुवा खोजेर ल्याउँछु भनेको क्या यसले?
जेठा छोराले धेरै माया गर, अब म जाउँ त,
माया गरेर कि अघि मम्मी लु गोड्नु, म अर्को फरुवा पनि खोजेर ल्याउँछु भनेको क्या यसले।
जानु बरु, मैले त कोही आउनै पर्दैन, म एक्लै हानिहाल्छु भनेको त। अब त्यो पनि
तर लास्टमा मम्मी नआएर यहाँ खेतमा नपसुन्जेल न डेडी न छोरा न बुहारी कोही आउँदैन है खेतमा चाहिँ।
दादेको हो त्यो कुरा चाहिँ हो। दादेको गफ चाहिँ फेरि यस्तो छ कि सबैले एक्लै धान्ने जस्तो गर्छ, तर गर्न सक्ने चाहिँ केही होइन है उसले।
लास्टमा चाहिँ मम्मी आउनुपर्छ खेतमा।
लास्ट टाइममा हाम्रो
मेरो गफ मात्रै होइन, म एकजना साथी हुनु भने चाहिँ गर्छु कि, तर काम
एकजना साथी छ दुईजनालाई गर्नु नि,
होइन, कान्छोले पिटिक्कै लाइन लागेर काम गर्दैन।
एकजना साथी भन्छ।
अनि उसलाई त मैले अस्ति आलु गोड्न नि एक्लै जाउँ, हामी बनाऊँ, भिडियो पनि बनाऊँ, काम पनि गरौँ, किन बुढा भएको बाबाआमालाई लाउनु, अब त हाम्रो पालो हो भनेर भनेको।
आम्मामा
तर ऊ भएर कोठा निस्क्यो, आज पनि कराउँदा कराउँदा 3:30 बजे निस्किएको। म त बिहानै एक्लै सक्दिनँ भनेको, यो किन होइन हो कि भन्नु त,
अबे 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 दियो त डरै हो हामी फेरि होमा हो चाहिँ होमा हो नमिलाउनु न तपाईँ।
म ठग्न जान्दा सुक्छु छैन, लु नराटै भन्नु।
होइन म सत्य कुरो बोल्छु होइन।
बाँदर के अरे बाँदर रुख चढ्न चाहने तीमाथि नलाउनु न,
हिजै मैले भनेको हिँडा जाउँ जाऊ न गोडा भनेको निस्किँदै निस्किँदैन। अनि मम्मी त निस्किनु न, मम्मीको जाँदा मात्रै उता हामीलाई पनि जाँगर चल्छ, मम्मी घरमा बस्नु जाँगर चल्दैन भन्छ होइन ठुलोले।
कसले भन?
मम्मी चाहिँ अगाडि लाग्नै पर्छ अरे।
हो नि,
अनि तैँले पनि त्यसै भनेको नि।
हो मैले भनेर
तैँले दुइटैले मम्मी जाउँ अनि
ऊ त निस्किँदैन के मम्मी न डेडी न दाइ न के भुत्रोको के हुनु, तातो 50 चोटि कराउँदा त निस्किँदैन के मम्मी न डेडी।
ए भुत्रो सुत्रो नभन्नु यहाँ।
लु
अनि अब म आएर यसो लु गएर केटाकेटी आएर बसेँ भने छोराछोरीलाई अब जाँगर पनि चल्छ होला नि त आमा देखेपछि, अनि म आएर बस्छु यसो अलिअलि गरे जस्तो गर्छु गर्छ नि त।
अनि आमा बिना संसारमा केही नै हुँदैन त। यहाँ तपाईँ मुलाई त्यो गोड्ने छ भने आमा भने
आमा जता गयो चल्ला त्यतै कुदुक कुदुक कुद्छन् क्या।
आमाले बाटो देखाउने हो नि त सबै कुरामा, त्यही भएर चाहिँ आमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो विचार हो,
उसले गफ दिएरै आज यो काम नसक्ने भयो।
होइन?
मैले बाटो देखाउँदा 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 म अब तिमीहरू यहाँसम्म पुग्यो, अब कति बाटो देखाउनु मैले?
अझै पनि मैले बाटो मजाले देखेको छैन, तपाईँले देखाउनै पर्छ।
बाटो छोराछोरीलाई बाटो देखाउँदा देखाउँदा म 50 वर्ष कि भइसकेँ, कति बाटो देखाउनु यहाँभन्दा भन्नु त?
होइन 30 मात्रै होला, 30 मात्रै जस्तो लाग्छ।
मलाई चाहिँ देखाउनु न अझै। ए 20 चाहिँ थपिहाल्नु भएको नदिनु न, त्यस्तो 20 चाहिँ नथप्नु न। मान्छेहरू भनेको उमेर घटाउँछ नि, तपाईँ चाहिँ बढाउँदै जानुहुन्छ त नि।
उमेर घटाउनु हुँदैन, म त बढाउँछु 5-7 वर्ष।
बढाएरै भन्ने होइन?
म त बढाएर कति पुग्नुभयो भने अनि अब 40 42 भने 50 52, म 52 वर्षको भएँ भन्छु।
यो मम्मी यसमा उमेर घटाउनु र बढाउनुमा चाहिँ के छ? यो घटाउनु र बढाउनुमा के किन?
किन उमेर घटाउनु? आफ्नो आयु घट्छ, घटाउनु हुँदैन। म जहिले पनि 4-5 वर्ष अनि पत्याउनु हुन्न क्या, होइन होला भन्छन्।
त्यो आफू धेर भयो भन्दा के हुने, थोर भयो भन्दा के हुने र होइन?
हो म 52 वर्ष कि
मम्मी ठ्याक्कै उमेरको कति भन्नुहुन्छ तपाईँ?
म
कति 35 वर्ष पुग्नुभयो अहिले?
आमा छोरा चाहिँ खेतमा आएर के गफै मात्रै दिने हो, एक काम नगरेर।
हामी
35 त पत्याउँछन् र।
37?
म
म ठ्याक्कै भन्नु न, 37 है कति भन्नुभयो?
46 45 46
मम्मी 46, डेडी ठ्याक्कै, ए मम्मी 36, ए 46।
डेडी 52 53 कति
52 53 डेडी
लु सिरियसली भनेको मम्मी फेरि 46 जतिको चाहिँ देखिनुहुन्न है।
46।
लु तपाईँहरू कमेन्ट गर्नु होला, मम्मी त्यति साह्रो बुढी देखिनुहुन्न नि त। पहिला पहिला म कलेजमा स्कुलमा जाँदा यहाँ सुन्नु
म त्यति साह्रो बुढो देख्नुहुन्न,
त्यस्तो आफ्नो आमाको गुणगान नगर न हौ, छ्या त्यस्तो
नगरेको होइन कि, एउटा यो रियल हो। अस्ति तपाईँ एकछिन म कसै स्कुल पढ्दाखेरि, म कति 8मा पढ्दाखेरि तपाईँ मेरो एडमिसन के गर्न आउनु भएको थियो क्या, अनि मसँग पढेको एकजना दिदी हुनुहुन्थ्यो, मभन्दा एक ब्याच अगाडिको दिदी। अनि उहाँले भन्नुभयो, भाइ यो भाइ उहाँ तिम्रो मम्मी हो भन्नुभयो। अँ मम्मी भनेको, अनि कति भर्खर हुनुहुन्छ त, अनि कति वर्ष पुग्नुभयो र भन्नुभयो। होइन मम्मी त निकै हुनुभयो नि, मैले उता 30 वर्ष जति पुग्नुभयो, 10 वर्ष अगाडिको लगभग कुरा गरौँ न होइन, 8मा पढ्दाखेरि भनेको, अनि 30-35 वर्षको हुनुभयो होला भने मैले, आम्मा हो र भनेर कस्तो छक्क पर्नुभयो क्या।
राम्रो
मेरो दाइ नै अङ्कल जस्तो हुनुहुन्छ भन्नु होइन।
होइन रियल हो त्यो कुरा चाहिँ, मैले ढाँटेको होइन, म 8मा पढ्दाखेरि है। ल गफ धेरै भयो, अब फेरि काममै लागौँ होला नि।
भाइ, त्यस्तो कुरा गफ नलगा न। यी गफाडी राख्ने भडारीका परिवार भन्छन्, फेरि आमा उस्तै गफाडी, छोरा उस्तै गफाडी, बाउ मात्रै नबोल्ने भन्नुहुन्छ है सबैजनाले।
होइन नि होइन नि, अब डेडी मात्रै सरासर काममा गर्ने भनेको हल्ला सल्लाह गफसप केही नगरिकन एकहोरो दिनुहुन्छ।
आमा छोरा चाहिँ मारे गफाडी।
यता आमा छोरा चाहिँ गफाडी रहेछन् भन्नुहुन्छ। ल
फाइनली हामीले पुरै चाहिँ सकेन, आधी उधी सक्यो। अलिकति हामी ढिलो ढिलो 2:30 3 बजे या 3:30तिर आएको थियौँ क्या, त्यस कारणले गर्दा आधीभन्दा अलिक बढी 3 भागको लगभग 2 भाग जति सकिसकेको छौँ। अब भोलि भनेको हामी यो अलिकति रहेको, त्यसपछि उतापट्टि भनेको हाम्रो आलुलाई पनि हल्का ड्याङ लाउनु पर्ने छ। आलु एकदम बुढा भएका छन् तर लास्टै पातलो छन् क्या, त्यस कारणले गर्दा त्यसलाई अलिकति जोस मरेको हो कि जाँगर मरेको हो जस्तो लाग्थ्यो कि कस्तो केटा? अलिक त्यो आलुलाई किन यति बेरसम्म ड्याङ लागेन?
खै के भएको त्यो आएन।
अलिकति आलु राम्रोसँग नआएर भनेको त्यसको अलिकति सबै
अब त्यसलाई हाल्ने कुरा मल भिटामिन ड्याङ स्याङ सबै दिइसकेको छ, आउने नआउने उसकै हो।
ड्याङ दिएको छैन हो, त्यो एक सर सट्ट झारकोट्याएको।
अनि त्यो के गरेको त अनि?
अब त्यसलाई भनेको ट्याक्कसँगले माटो उठाउनु पर्ने छ माथि माथि टुप्पासँग।
ए झार्चेको त्यो हो। अँ
अनि त्यसपछि भनेको 2-3 चोटि हप्ता हप्ता दिनमा दबाई हानेपछि भनेको कतिको फल्ने हो कि नफल्ने हो त्यस कारणले थाहा हुन्छ। अहिले भनेको हामीले सिबी हल्का फुल्का गोड्ने जति गोड्यौँ एकचोटि, यसलाई नै कर्म अलिकति पुऱ्यायौँ। अब अर्कोचोटि भनेको अब त्यो र त्यो गरिन्छ, त्यसलाई पनि भोलि चोल्याक्स हानेपछि अनि सिबीको काम सकिन्छ, अनि आलु पनि काम सकिन्छ, अनि खासै केही फेरि गोडमेल रहँदैन फेरि। अनि त्यसपछि भनेको हाम्रो यी दुईवटा पछाडिका कुनिउहरू छन्, तिनीहरूलाई भनेको झारेर बजारमा सप्लाई गर्नुपर्ने हुन्छ।
अँ
त्यसपछि भनेको अलिकति माल पनि ल्याउनु पऱ्यो, यहाँ मालले एकदम गाह्रो भइरहेछ। अनि त्यसपछि भनेको उतापट्टिको हाम्रो बाटोको त्यो पुल पनि हाल्नुपर्ने छ, धेरै कुराहरू छ, बजेटमा धेरै कुराहरूमा चाहिने छ। त्यस कारणले गर्दा त्यति गर्दा गर्दा नै हाम्रो तोरीहरू पनि लगभग लगभग पाक्ने बेला हुन्छ। अनि तोरी पाकेपछि भनेको मकै रोप्ने यताउति हरेक कामहरू क्रमशः बढ्दै जान्छ।
खेतबाट आएर हामीले घरको काम सबै सकिसकेको छौँ। अनि एकछिन उर्लाएर जान आँटेको, किन भन्दाखेरि यसो खसीको सितन ल्याउनु पऱ्यो भनेर हप्ता दिन जस्तो भएको थियो होला सितन नखाएको, अनि हल्का खाम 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 भइरहेको थियो क्या। त्यही भएर अहिले ट्याक्क लाएर बेलुकातिर निस्किन आँटेको छौँ। अहिले चाहिँ भनेको 5 बजिसकेको छ। अब गोप्रो लिएर गएर कामै छैन होइन, उहाँनिर त अँध्यारो न अँध्यारो आउँछ, म पुग्दा ओर्दा भनेको साँझ पर्छ, घाम डुबेपछि भनेको गोप्रोले केही खिच्दैन। त्यही भएर हामी गएर आएर पकाएर खान्छौँ। अनि भिडियोलाई यतैतिर टुङ्ग्याम जस्तो लाग्यो। आज फेरि दादा नयाँ लुक्समा, मोडल लुक्समा छ, देख्न सक्नुहुन्छ। जाडो बढेको दादा,
जाडो हल्का बढे जस्तो लाग्यो, बाइकमा बेलुका हिँड्दा भनेको एकदमै चिरोटोले हान्छ क्या।
तीमाथि बाइकमा त मरिन्छ नि होइन?
अनि यो ज्याकेटहरू के को लागि राख्नु मैले यसो सोचेँ, यो बाइकमा हिँड्दा जाडोमा लाउन त गर्मीमा फेरि यो लगाइँदैन।
अँ हो नि। अँ
अनि यसको सदुपयोग भरपुर सदुपयोग अस्ति काठमाडौँ हुँदा त गरियो, अब यहाँ पनि भरपुर सदुपयोग गर्छु म। लाखको छ लाखको छ यसको लेदो फर्को छु।
ल कडै लुक्समा आयो, मोडल लुक्समा चाहिँ आयो अहिले त।
अब चाहिँ हुन्छ कि मोडल कि कसो।
अब चाहिँ हुन्छ दादा मोडल, ल खत्रै तरिकाले।
ल ल
ल अनि अब आजको भिडियो पनि यतैतिर टुङ्ग्याम होला। तपाईँहरूलाई आजको दिनभरिको हाम्रो भिडियो के कस्तो लाग्यो त? गोडा यता सिबी गोडाहरू के के गफ हान्यो, मम्मीसँग एकछिन रमाइलो गरियो। सो भिडियो मन पऱ्यो भिडियोलाई प्लिज एक लाइक ड्याङ्गसँगले हान्नु होला।
सबैजनाले लाइक हानेर यसमा चाहिँ ल 500 पुऱ्याइदिनु त साह्रै भयो।
अँ यसमा लाइक साँच्ची नै गएन क्या,
मैले भनिहालेँ होइन, बिन्ती छ हजुरलाई, यसमा हाम्रो कान्छोको साह्रै च्यानल डाउन भयो अरे, दुई न हात जोड्नु पर्दैन, बुझिहाल्नुहुन्छ।
दुई हात जोडेर नमन हान्दैन त। ल ए
सबैजना जतिजनाले भिडियो हेर्नुहुन्छ होइन, ट्याक्कसँगले भिडियो स्टार्ट हुने बित्तिकै लाइक ठोक्नुहोस्। अनि एउटा मिठो छोटो हाम्रो कान्छोले अलिक नयाँ खालको कन्टेन्ट ल्याऊ है भाइ भनेर अलिकति फर्काउनु पर्यो क्या, अलिकति कमेन्ट अलिकति सुझाव सल्लाहहरू दिनु पर्यो। अनि अलिकति यत्रो भइसक्यो, एक वर्ष जति भइसक्यो होइन भिडियो बनाएको हाम्रो कान्छोले सब्सक्राइब किन बढ्दैन, 1 2 1 2 1 2ले त कहिले हाम्रो 5000 पुगेर सेलिब्रेसन भिडियोले पनि भनेको खोइ त।
खोइ मेरो केक काट्ने सपना सपनै हुन्छ जस्तो लाग्यो, 5000मा केक काटौँ भनेको।
यो छिटो भन्दा छिटो यो डिसेम्बरभरिमा यो अब हामीसँग भनेको आज 16 तारिक भइसकेको छ, अब 14-15 दिनभित्रमा हामीले ट्यागमा 5000को सब्सक्राइब पुगेपछि भनेको हामी नयाँ वर्षमा चट्टसँगले केक काट्नेछौँ। छिटोभन्दा छिटो सबैजनाले सब्सक्राइब गर्नु पर्यो।
ल यो चाहिँ टार्गेटै भयो त। जनवरी 1मा चाहिँ म 5000 केक काटौँ भनेर सोचिरहेको छु। प्लिज त्यति बेरसम्म भनेको चाहिँ 5000 सब्सक्राइब चाहिँ पुऱ्याउनु होला। अनि जनवरी 1मा भनेको हामी ट्याक्कसँगले 5K subscriber cake काट्नेछौँ। त्यसपछि हाम्रो क्युएनए भिडियोहरू अरू पनि आइ नै हाल्छ। सो प्लिज 5000 सब्सक्राइबर छिटोभन्दा छिटो पुऱ्याउनु पऱ्यो अबको 15-16 दिनमा। सो आज भिडियो मनमा भिडियोलाई के गर्नुपर्ने तपाईँहरूलाई दादाले भनेको ट्याक्कसँग एक लाइक हान्नु पऱ्यो, च्यानल नयाँ छ भने सब्सक्राइब गरेर हाम्रो सागर भ्लग्समा जोडिनु होला। So thank you so much guys, bye bye.